नमस्कार, म प्रेम प्रसाद सन्जेल, भ्रष्टाचार विरोधी अभियन्ता। आज म एउटा भ्रष्टाचारसँग सम्बन्धित विषयमा छुट्टै विषय लिएर उपस्थित भएको छु। सम्पूर्ण देशवासी तथा देश बाहिर बस्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गम्भीरताका पूर्वक सुनिदिनुहुनेछ र मनन गर्नुहुनेछ भन्ने मैले सादर अनुरोध गर्दछु। नेपालमा भ्रष्टाचार अत्यन्त उपल्लो हदमा भएको छ। भ्रष्टाचारले गर्दाखेरि नेपालका सम्पूर्ण मेसिनरीहरू एकदमै नराम्रोसँग खिया लागेका छन् र यसमध्ये भ्रष्टाचारका विभिन्न उपायहरूमध्ये एउटा उपाय भनेको जनतामा सन्देश पठाउनु पनि रहेछ र सन्देश पठाउने साधनहरूमध्ये एउटा सशक्त माध्यम सिनेमा पनि रहेछ। मैले यसै सन्दर्भमा हेरेको 100 कडा 10 भन्ने सिनेमा, जसमा राजाराम गौतम, मनोज गजुरेल लगायतका थुप्रै कलाकारहरूले राम्रो अभिनय गर्नुभएको छ र 100 कडा 10 भनेको पनि शीर्षकले नै घुस खाने कर्मचारीहरूको गिरोहमा एकजनाले अफिसमा उठ्ने कालो कमाइको 100 कडा 10% घरमै घुसको रूपमा, कालो कमाइको रूपमा प्राप्त गर्ने र अरू सम्पूर्ण कर्मचारी बचाउन उनले राजीनामा दिने मेन थिम सहितको चाहिँ फिल्मको मूल सन्देश रहेको छ। सिनेमाको एउटा उद्देश्य जनतामा सन्देश पठाउनु पनि हो। हाम्रो देशमा अरू विभिन्न विषयका सिनेमाहरू बने, ती सिनेमाहरू मनोरञ्जनका निमित्त सन्देश दिने कुरामा, राजनीतिक चेतना दिने कुरामा, अरू थुप्रै कुराहरूमा सफल छन्। ती सिनेमाहरूको पनि म उत्तिकै सम्मान गर्छु। तर 100 कडा 10 भन्ने जुन भर्खरै रिलिज भएको फिल्म छ र त्यो फिल्म हेरेर त्यसमा आएको सन्देशलाई हामीले मनन गऱ्यौँ भने के बुझिने रहेछ भन्दा, यदि कालो कमाइ गरेर हामीले कुनै पनि कालो कमाइको, कालो करतुतको, जनता चुसेको, मजदुर चुसेको, देश चुसेको, देशको कार्यालय चुसेको, मन्त्रालय चुसेको र कुनै पनि नेपाली जनताको रगत चुसेको कमाइबाट जतिसुकै धनी, जतिसुकै सम्पन्न, जतिसुकै उच्च स्तरको घर, घडेरी, जग्गा, दरबारै महल किन बनाएर नबसौँ, पछि भविष्यमा हाम्रा सन्तानले जुन दिन त्यो कालो कमाइबाट जोडेको सम्पत्ति हो भन्ने बुझ्छन्, त्यस दिन उनीहरूले त्यो सम्पत्तिलाई दुत्कार गर्छन्, त्यो सम्पत्ति र घर छोडेर हिँड्छन् र यहाँसम्म कि देश छोडेर विदेश पलायनसम्म हुन्छन् भन्ने कुराको मूल सन्देश दिएको देखिएको छ। आदरणीय नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू चाहे स्वदेशमा बस्नुभएको होस्, चाहे विदेशमा बस्नुभएको होस्, चाहे केही समयको लागि विदेशमा काम गर्न जानुभएको किन नहोस्, हामी सबै मिलेर त्यो सिनेमालाई एउटा चाहिँ हेरौँ र त्यो सिनेमाले दिएको सन्देशलाई चाहिँ हामीले हाम्रो व्यवहारमा उतारौँ र भ्रष्टाचार विरुद्ध जनता जुरुक्क उठ्न म अनुरोध गर्छु। भ्रष्टाचार हामी सुन्नै नसकौँ, भ्रष्टाचार हामी देख्नै नसकौँ, भ्रष्टाचार हामी सहनै नसकौँ। हामी यो देशका सार्वभौम सत्ता सम्पन्न जनता हौँ, यो देश हाम्रो हो, यो देशलाई कता लैजाने भन्ने कुरा हामीमा निर्भर हुनुपर्छ। न यो देश कुनै अमुक नेताको पेवा हो, न यो देश कुनै कर्मचारीको, ठेकेदारको या कुनै शक्तिशाली मानिसको पेवा हो। यो देश हाम्रो हो, यो देश तपाईँको हो, यो देश मेरो हो। यो देशमा हामीले शिर उचा गरेर बाँच्न पाउनुपर्छ र भ्रष्टाचार विरुद्ध लड्नुपर्छ। हाम्रो देश अहिले भ्रष्टाचारले आक्रान्त छ। त्यसैले एकपटक 100 कडा 10 भन्ने फिल्म हेरौँ र त्यो सन्देशलाई तपाईँहरूलाई जहाँ जहाँसम्म पुर्याउन सकिन्छ, जो जोसम्म पुर्याउन सकिन्छ पुर्याउँ। र मलाई के पनि अनुरोध आएको छ भने, यदि त्यो सिनेमालाई सबै दर्शक श्रोताहरूले, नेपाली दर्शक श्रोताहरूले हेरिदिनु भयो भने हामी घाटाकै बिजनेस चाहिँ हामी 100 कडा 10 भाग 2 बनाउँछौँ भन्ने विभिन्न देश विदेशबाट पनि फोन आएको छ। अहिले नै पनि मलाई एकैछिन फुर्सद भएको बेला अस्ट्रेलिया, युएई लगायतका खाडी राष्ट्रबाट धेरै फोनहरू आएका छन्। त्यसैले मेरो यो 100 कडा 10 फिल्मको प्रस्तुतकर्ता, सिनेमाका हिरो हिरोइन, त्यसका कलाकारसँग कुनै साँठगाँठ पनि छैन, मलाई उहाँहरूसँग केही लिनु पनि छैन। उहाँहरूको फिल्म मैले जाने बुझेसम्म भ्रष्टाचार विरोधी फिल्म नेपालमा चल्दै चल्दैन। भ्रष्टाचार विरोधी मान्छे त म चल्दिनँ नेपालमा। म भ्रष्टाचार विरुद्ध काम गर्दा म चलिनँ र म सुप्रिम कोर्टको आदेश लिएर आएको सिनेमा कसरी चल्छ? यो तितो सत्य हामी सबैलाई एकदम राम्रोसँग थाहा छ। तर त्यसले दिएको मेसेज चाहिँ एकदमै राम्रो छ र त्यो प्रस्तुतकर्ता रज्जु प्रधानले मलाई भेटेर पनि रुँदै भन्नुभएको छ कि यसको लगानी पनि उठेको छैन। कसरी उठ्छ लगानी? जुन फिल्मले, जुन सिनेमाले भ्रष्टाचार विरोधी सन्देश दिन्छ, त्यही भ्रष्टाचार विरोधी सन्देश हेर्न, त्यो सिनेमा हेर्न को जान्छ? यति कुरा हामीले पनि बुझेको छ। त्यसैले देश विदेशमा बसेर।
अर्को घाटा भए पनि 100 कडा 10 भाग 2 बनाउन जुन प्रेरणा दिनु हुने साथीहरू हुनुहुन्छ उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिँदै यहाँहरूलाई 100 कडा 10 फिल्म एकपटक हेरिदिन साह्रो अनुरोध गर्छु। धन्यवाद, नमस्कार।